धेरैले नराम्रो कमेन्ट गर्नुभएको छ, ठिक छ, नराम्रो कमेन्ट गरेर मलाई केही फरक परेन। तर एउटा कुरा नि, कलौटे दाईसँग नाच्दा बित्तिकै कलौटे दाई मेरो बोयफ्रेन्ड मेरो बुढो हुन्छ भन्नु छैन क्या, हो कि होइन?
तपाईँलाई त्यो ट्याग लाग्यो।
तपाईँसँग म फोटो खिच्दैमा, तपाईँसँग म नाच्दैमा एउटा भिडियो बनाउँदा तपाईँ मेरो बुढो बन्न सक्नुहुन्छ? त्यो होइन नि त। के भनेको छ भने कतिपय कमेन्टहरूमा के आएको छ भने कलौटेको बुढी, कलौटेले भ्यायो, कलौटेसँग सुत्यो, होइन?
ए, ओहो।
त्यस्तो अनेक थरीका चाहिँ किन भन्नुहुन्छ? कहाँबाट सोच आउँछ क्या तपाईँहरूको? कतिसम्मको तपाईँहरूको निच सोच छ क्या यसरी किन भन्न सक्नुहुन्छ त्यस्तो? ल मानिले एकजनासँग त्यो फोटो खिच्दैमा त्यहीसँग बुढा त्यहीसँग सुत्न जाने हुन्छ र भन्छु क्या म चाहिँ। त्यो चाहिँ अलिकति नरमाइलो लाग्यो। तर नराम्रो भिडियो गर्नेमा त म पचाउन सक्छु। पहिला पनि मैले पनि प्र्याङ्क भिडियोहरू गर्थेँ, पहिला पनि यस्तो गालीहरू त कति पचाइयो पचाइयो, त्यही भएर नर्मल लाग्छ। भ्यायो नि के अरे दोस्रो के भन्छ त्यो के अरे उहाँसँग ऋतु बस्नेत, अब ऋतु बस्नेतलाई छोड्ने भयो होइन।
ऋतु बस्नेत, ऋतु बस्नेत, ऋतु बस्नेतले त उहाँ कान्छी बुढी भन्छ उहाँको।
मलाई पनि त्यही भने क्या, यान त्यान सबै तर अर्काको नामहरू जोड्नु जरुरत छैन, भूमिका भूमिका नै हो। कहिले कतिपयले दोस्रो ज्योति मगर भन्नुभएको छ, कतिपयले दोस्रो त्यो ऋतु भन्नुभएको छ, होइन? त्यो हुँदै होइन, म भूमिका हो, भूमिकामै सीमित हुन चाहन्छु कुरा हो। अब डान्समा चाहिँ लगाइन्छ आगो।
अगाडि हुनुहुन्छ।
त्यहाँ चाहिँ डान्सर भन्दा पनि गायिकाको रूपमा गएको थिएँ। अनि त्यहाँ गइसके पछाडि अब दाईहरूले नाच भनेर नै कुरा गर्नुभयो। अनि नाच्ने क्रममा चाहिँ म चाहिँ डान्स गर्न भनेर स्टेजमा गएर डान्स गर्दै गर्दा चाहिँ हाम्रो कलौटे दाई तेजेन्द्र दाई चाहिँ पछाडि आउनुभयो। त्यो चाहिँ एकदम अन the spot हो कि
ए, अनि झ्यापै माथि चढिदिनु भयो।
होइन, यस्तो तब जानुभयो, म नाच्दै थिएँ। अब त्यो दाई गइसके पछाडि एउटा कम्पोज गरेर नाचेको भएपछि अब त्यो अनुसारले नाच हुन्थ्यो होइन। अब दाई अन the spot गएको हुनाले चाहिँ अब के गरौँ के गरौँ भयो क्या। अब त्यो दाईलाई यत्तिकै उभ्याएर होइन हेरिराख्न पनि भएन। अब त्यो दाईले घरि हात तान्नुहुन्छ, घरि के गर्नुहुन्छ बिचरा होइन। अब हुन्छ नि त, अब दाईलाई पनि अब त्यो स्टेजमा चढे अनुसारको त केही त देखा दिन पऱ्यो भनेर चाहिँ म चाहिँ त्यो गरेको। खासमा कस्तो भने चाहिँ त्यो सबैजनाले त्यसलाई नेगेटिभ तरिकाले लिनुभएको छ। त्यो एउटा पहिला कुरा त अन the spot भयो। दोस्रो कुरा चाहिँ त्यो जब म त्यहाँ चढिसके पछाडि त्यो स्टेप नर्मल स्टेप हो क्या खासमा भन्ने भने, एकदमै नर्मल स्टेप हो त्यो, सक्ने भने सबैजनाले गर्न सक्ने स्टेप हो। कस्तो भयो भने त्यो दाइले चाहिँ एक त दाइको त्यो भुँडी पनि ठुलो रहेछ, अर्को कुरा चाहिँ त्यो दाइले त्यो उचाल्नै जान्नु भएन क्या, खास माथि नै यहीँ राखेर यस्तो उचाल्ने घुमाउने हो नि त, दाइले तलतिर यसो गरिदियो, त्यही भएर चाहिँ त्यो अलि अनौठो टाइपको देखिया चाहिँ हो होइन।
ए,
नत्र त्यो नर्मलै हो कि स्टेप त, तर बुझ्ने भने चाहिँ त्यो लिने भने चाहिँ नर्मल छ, तर मान्छेहरूको नजर कस्तो छ भन्ने कुरामा फरक पर्छ।
है। भनेपछि उहाँले कम्मरमा राख्नुपर्ने, अलि तलै राख्नुभयो होइन?
हो नि, माथितिर राखेर टक्क माथि घुमाउने पनि त्यो नर्मल स्टेप हो कि, धेरै नर्मल। यो कतिपय डान्सरहरूलाई थाहा हुन्छ, अब डान्स गर्नेलाई चाहिँ थाहा हुन्छ यो यसरी, यो चाहिँ यो स्टेप यसरी नाच्नुपर्ने हो भन्ने कुरा।
हजुर।
तर त्यो दाइले अलिकति नजानेको पनि हो, उहाँलाई म फेरि अलि ओइटी पनि छु नि त, त्यसो भएर उहाँलाई गाह्रो पनि भयो कि बिचरा।
ए।
अनि त्यसपछि एकदमै तलै राखेर अनि उहाँले अलिकति अस्तव्यस्त टाइपको गर्नुभयो। सो त्यसमा चाहिँ त्यस्तो देखिएको हो क्या।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग कुराकानी गर्नका लागि भूमिका पुन मगर हुनुहुन्छ र उहाँको केही समय अगाडि एउटा भिडियो पनि निकै भाइरल भएको थियो। त्यो विषयसँगै हामी अन्य रमाइलो कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदमै
अहिले काठमाडौँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ काठमाडौँमा अहिले?
यतिकै, अहिले चाहिँ खासै केही छैन, बस्नै भनौँ।
हजुरलाई ठ्याक्क भन्नुपर्दाखेरि मोडल भन्ने कि अथवा गायिका भन्ने कि के भन्ने, कसरी चाहिँ परिचय दिनुहुन्छ हजुरले? आफ्नो परिचय कसरी दिनुहुन्छ?
यस्तो हो, मोडल भन्नाले अब मोडलै एकदमै गरेर पनि हिँडे छैन, अब सबैतिर अब गर्दै भाइरल हुँदै त गरे छैन कि। अब हुन अलिअलि डान्स पनि गर्छु अनि अलिअलि गीत पनि गाउँछु, यस्तै हो। अब जे भने बुझ्दा नि हुन्छ। म चाहिँ अलिअलि आफूलाई चाहिँ त्यही हो, गीत पनि गाउँछु, डान्स पनि गर्छु, अब के भन्ने।
आफूले आफूलाई चाहिँ जस्तै मोडल भन्दा खुसी लाग्छ कि गायिका भन्दाखेरि खुसी लाग्छ?
मलाई त दुवै।
दुवै। भनेपछि हजुरको दुवै परिचयबाट चाहिँ आफूलाई चिनाउन मन छ।
हजुर।
स्टेजमा एकदम स्टेज तताइरहनुहुन्छ होइन, अब स्टेजतिर प्रोग्राम गर्नुहुन्छ, स्टेजमा एकदम बवाल आगो लगाइरहनुहुन्छ। बढी गीत गाएर दर्शकहरूले इन्टरटेनमेन्ट गर्नुहुन्छ कि नाचेर? हजुर नाच्दाखेरि चाहिँ?
गीत पनि गाएर पनि त्यो गर्न सकिन्छ, तर मेरो आफ्नो गीतहरू छैन नि त, विडम्बनाको कुरा चाहिँ त्यो हो। अनि मैले आफ्नो गीतहरू आफ्नो लगानीमा चाहिँ गीतहरू गर्न सकेको छैन र मलाई त्यस्तो साथ सपोर्ट गर्ने पनि कोही हुनुहुन्न नि त। त्यही भएर अहिलेसम्म लगभग गीत क्षेत्रमा चाहिँ पछाडि नै छु। अनि यो मोडलिङ क्षेत्रमा चाहिँ अब डान्सको कुरा हो, अब डान्समा चाहिँ लगाइन्छ आगो, तर पछिल्लो समय अलि डान्सहरू गर्न पनि छोडेको छु।
अगाडि हुनुहुन्छ। एउटा भिडियो निकै चर्चामा रह्यो तपाईँको केही समय अगाडि, जुन कलौटे र तपाईँसँगको डान्स थियो उता रुकुम कि रोल्पाको प्रोग्रामको होइन?
हजुर हजुर, रुकुमको।
रुकुमको होइन?
हजुर,
त्यो चाहिँ कसरी, त्यो अवसर कसरी जुर्न गयो त्यो अलिकति भनिदिनु न।
त्यो चाहिँ खास हाम्रो कपिल मगर दाई हुनुहुन्छ रुकुमकै होइन, सायद सबैले चिन्नुहुन्छ होला, प्राङ स्टार भनेर चिन्नुहुन्छ हाम्रो दाई चाहिँ। अनि उहाँले चाहिँ सानोतिनो महोत्सव राख्नु भएको थियो कि होइन, अनि त्यसै क्रममा चाहिँ दाईले मलाई पनि बोलाउनु भएको थियो। अनि त्यति बेलाको प्रोग्राममा चाहिँ हो,
ए भनेपछि त्यो अगाडि नै तपाईँको कन्सेप्ट थियो कि यसरी नाच्नुपर्छ, उ गर्नुपर्छ भन्ने थियो कि एक्कासी अचानक हुन पुग्यो त्यसरी?
लगभग अचानक नै हो, किनभने म चाहिँ त्यहाँ चाहिँ डान्सर भन्दा पनि गायिकाको रूपमा गएको थिएँ। अनि त्यहाँ गइसके पछाडि अब दाईहरूले नाच भनेर नै कुरा गर्नुभयो। अनि नाच्ने क्रममा चाहिँ म चाहिँ डान्स गर्न भनेर स्टेजमा गएर डान्स गर्दै गर्दा चाहिँ हाम्रो कलौटे दाई तेजेन्द्र दाई चाहिँ पछाडि आउनुभयो। त्यो चाहिँ एकदम अन the spot हो कि
ए अनि झ्यापै माथि चढिदिनु भयो?
होइन, यस्तो तब जानुभयो, म नाच्दै थिएँ। अब त्यो दाई गइसके पछाडि एउटा कम्पोज गरेर नाचेको भएपछि अब त्यो अनुसारले नाच हुन्थ्यो होइन। अब दाई अन the spot गएको हुनाले चाहिँ अब के गरौँ के गरौँ भयो क्या, त्यो दाईलाई यत्तिकै उभ्याएर होइन हेरिराख्न पनि भएन। अब त्यो दाईले घरि हात तान्नुहुन्छ, घरि के गर्नुहुन्छ बिचरा होइन, अब हुन्छ नि त। अब दाईलाई पनि अब त्यो स्टेजमा चढे अनुसारको त केही त देखा दिन पऱ्यो भनेर चाहिँ म चाहिँ त्यो गरेको। खासमा कस्तो भने चाहिँ त्यो सबैजनाले त्यसलाई नेगेटिभ तरिकाले लिनुभएको छ। त्यो एउटा पहिला कुरा त अन the spot भयो, दोस्रो कुरा चाहिँ त्यो जब म त्यहाँ चढिसके पछाडि त्यो स्टेप नर्मल स्टेप हो कि खासमा भन्ने भने एकदमै नर्मल स्टेप हो, त्यो सक्ने भने सबैजनाले गर्न सक्ने स्टेप हो। कस्तो भयो भने त्यो दाइले चाहिँ एक त दाइको त्यो भुँडी पनि ठुलो रहेछ, अर्को कुरा चाहिँ त्यो दाइले त्यो उचाल्नै जान्नु भएन क्या, खास माथि नै यहीँ राखेर यस्तो उचाल्ने घुमाउने हो नि त, दाइले तलतिर यसो गरिदियो, त्यही भएर चाहिँ त्यो अलि अनौठो टाइपको देखिया चाहिँ हो होइन, नत्र त्यो नर्मलै हो कि स्टेप त, तर बुझ्ने भने चाहिँ त्यो लिने भने चाहिँ नर्मल छ, तर मान्छेहरूको नजर कस्तो छ भन्ने कुरामा फरक पर्छ।
ए है। भनेपछि उहाँले कम्मरमा राख्नुपर्ने, अलि तलै राख्नुभयो होइन?
हो नि, माथितिर राखेर टक्क माथि घुमाउने पनि त्यो नर्मल स्टेप हो कि, धेरै नर्मल। यो कतिपय डान्सरहरूलाई थाहा हुन्छ, अब डान्स गर्नेलाई चाहिँ थाहा हुन्छ यो यसरी, यो चाहिँ यो स्टेप यसरी नाच्नुपर्ने हो भन्ने कुरा।
हजुर।
तर त्यो दाइले अलिकति नजानेको पनि हो, उहाँलाई म फेरि अलिक ओइटी पनि छु नि त, त्यसो भएर उहाँलाई गाह्रो पनि भयो कि बिचरा।
ए
अनि त्यसपछि एकदमै तलै राखेर अनि उहाँले अलिकति अस्तव्यस्त टाइपको गर्नुभयो, सो त्यसमा चाहिँ त्यस्तो देखिएको हो क्या।
तपाईँलाई कतिले अब रमाइलो मानेर पनि हेरे भिडियो होइन, कतिले चाहिँ गाली पनि गरेर, कस्तो कस्तो गालीहरू गरे, कमेन्टहरू हेर्नुभयो?
हजुर, धेरै गाली नि, यस्तो के भिडियो हो के डान्स हो होइन, के अरे अब अनेक थरीका, मलाई भन्दा धेरै चाहिँ तेजेन्द्र दाईलाई नै गाली आएको छ। तर पनि अब उहाँसँग नाचेको हुनाले मलाई पनि पर्यो। अनि के छ भने धेरैले नराम्रो कमेन्ट गर्नुभएको छ, ठिक छ, नराम्रो कमेन्ट गरेर मलाई केही फरक परेन, तर एउटा कुरा नि, कलौटे दाईसँग नाच्दा बित्तिकै कलौटे दाई मेरो बोयफ्रेन्ड मेरो बुढो हुन्छ भन्नु छैन क्या, हो कि होइन?
तपाईँलाई त्यो ट्याग लाग्यो?
तपाईँसँग म फोटो खिच्दैमा, तपाईँसँग म नाच्दैमा एउटा भिडियो बनाउँदा तपाईँ मेरो बुढो बन्न सक्नुहुन्छ? त्यो होइन नि त। के भनेको छ भने कतिपय कमेन्टहरूमा के आएको छ भने कलौटेको बुढी, कलौटेले भ्यायो, कलौटेसँग सुत्यो होइन, त्यस्तो अनेक थरीका चाहिँ किन भन्नुहुन्छ, कहाँबाट सोच आउँछ क्या तपाईँहरूको, कतिसम्मको तपाईँहरूको निच सोच छ क्या यसरी किन भन्न सक्नुहुन्छ त्यस्तो?
ए ओहो।
ल मानिले एकजनासँग त्यो फोटो खिच्दैमा त्यहीसँग बुढा त्यहीसँग सुत्न जाने हुन्छ र भन्छु क्या म चाहिँ। त्यो चाहिँ अलिकति नरमाइलो लाग्यो, तर नराम्रो भिडियो गर्नेमा त म पचाउन सक्छु। फेरि पहिला पनि मैले पनि प्राङ्क भिडियोहरू गर्थेँ, पहिला पनि यस्तो गालीहरू त कति पचाइयो पचाइयो, त्यही भएर नर्मल लाग्छ।
भनेपछि तपाईँलाई पनि कलौटेको श्रीमतीसम्म भन्न भ्याए?
भ्यायो नि, के अरे दोस्रो के भन्छ त्यो, के अरे उहाँसँग ऋतु बस्नेत, अब ऋतु बस्नेतलाई छोड्ने भयो होइन, मलाई पनि त्यही भने क्या, यान त्यान सबै तर अर्काको नामहरू जोड्नु जरुरत छैन, भूमिका भूमिका नै हो।
ऋतु बस्नेत, ऋतु बस्नेत, ऋतु बस्नेतले त उहाँ कान्छी बुढी भन्छौँ उहाँको।
कहिले कतिपयले दोस्रो ज्योति मगर भन्नुभएको छ, कतिपयले दोस्रो त्यो रीति भन्नुभएको छ होइन, त्यो हुँदै होइन। म भूमिका हो, भूमिकामै सीमित हुन चाहन्छु, आफ्नै नामबाट हो।
आफ्नो नामबाट चिन्न चाहनुहुन्छ। कतिको मन चाहिँ कति दुख्दो रहेछ, जस्तै तपाईँहरूलाई जस्तै एउटा दर्शकहरूलाई इन्टरटेनमेन्ट गराउने उमा चाहिँ तपाईँले आफ्नो डान्स गर्नुभयो, आफ्नो प्रस्तुति देखाउनु भयो होइन, आफूले मेहनत गरेर डान्स गरिरहँदाखेरि तपाईँहरूलाई त गाली गर्दाखेरि मन चाहिँ कति दुख्दो रहेछ?
मन त धेरै दुख्छ नि, त्यो सङ्घर्ष कसले बुझेको छ र? हामी रात नभनिकन होइन, आफ्नो सपना आफ्नो निद्रा नभनेर हामीले कति सङ्घर्ष गरिरहेका छौँ कि, तर मान्छेले बुझ्दैनन् कि एकैचोटि स्टेजमा गएर नाचेको देख्छन् अनि के भन्छन् त्यो थाहा छैन। त्यहाँसम्म पुग्नको लागि पनि हामीलाई कति गाह्रो छ, हामी कति सङ्घर्ष गरिरहेका छौँ भन्ने कुरा त बुझ्नुहुन्न। तर नबुझे पनि ठिकै छ, केही छैन, तर बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न क्या, त्यति हो।